युएसएड भनेको नेपालमा आउन थालेको झन्डै 70 वर्ष अगाडिदेखि आउन थालेको रहेछ र त्यसमा पोलियो थोपा, दादुराको खोप, सुरक्षित मातृत्व जस्ता स्वास्थ्यसँग सम्बन्धित खोपहरू पनि धेरैजसो युएस फन्डबाट चाहिँ आउँदो रहेछ, युएसएडको फन्डबाट। र अहिले हिसाब गर्ने हो भनेदेखि सबै नेपालीको रगतभित्र युएसएडको चाहिँ औषधि परेको छ, किनकि पोलियो थोपा खुवाउँछन्, दादुराको खोप दिन्छन्, रुबेलाको खोप दिन्छन्। त्यस्तै गरिकन त्यस्तै प्रोग्राम गर्नको लागि टेन्डर कल गरेको थियो र हामीलाई उहाँहरूले बोलाउनु भयो र देश चाहिँ भर्खर माओवादी मेन स्ट्रिममा आएर देश द्वन्द्वबाट बाहिर निस्केको थियो र त्यसमा जातीय कुराहरू थुप्रै उठेका थिए र तरी त्यो देशलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ विषयमा चाहिँ टेली चलचित्र बनाउन पर्यो भनेर चाहिँ मदन बहादुर हरिबहादुर भन्ने टेली चलचित्र हामीले 52 भाग बनायौँ र आमा भन्ने टेली चलचित्र हामीले 35 भाग बनायौँ र त्यो तपाईँहरूले युट्युबमा सबै छर्लङ्ग गरेर तपाईँले देख्न सक्नुहुन्छ। र त्यसमा कतै पनि काम नगरिकन युएसएडको दुरुपयोग गरेका थुप्रै कुराहरू होलान्, तर हामीले काम गरे बापतको पैसा हो त्यो, ठेक्का टेन्डर कल गरेर टेन्डर हालेर काम गरेको पैसा हो त्यो। र पैसा लिने युएसएडको पैसा कस कसले लिएको छ भनेर भन्दाखेरि महासञ्चार भनेर नाम आएको छ, तर महासञ्चारले पैसा काम गरेर लिएको पैसा हो, पारिश्रमिक हो त्यो। र त्यो चिजलाई यो कुन यस्तो मौका कहिले पाइन्छ भनेर चाहिँ मौका हेरेर बसिरहने केही वर्गहरू छन् नेपालमा। उनीहरूलाई चाहिँ हामीले गरेको पहिलेदेखि नै देशको पोलिटिकल्ली चेन्जेसहरूमा लागेको मन नपरेको हुनसक्छ, अनि त्यो दाउ हेरेर बसिरहेका रहेछन्। र हामीले 2052 सालमा पञ्चायत व्यवस्थाको श्राद्ध भनेर एउटा हास्य व्यङ्ग्य प्रहसन गरेको थियौँ, त्यो युट्युबमा तपाईँले हेर्न पाउनुहुन्छ। र त्यसको टुक्रा लिएर आएर राखी छोडेर युएसएडले चाहिँ महासञ्चारलाई नास्तिक धर्म प्रचार गर्नलाई प्रयोग गर्यो भनेर चाहिँ व्यापक त्यसलाई चाहिँ बुस्ट गर्ने, अनि त्यसपछि एउटा समूह रहेछ, त्यो समूहले चाहिँ त्यसलाई आगो जसरी फैलायो। र पक्कै पनि 50 वर्षदेखि काम गरेको चिजमा त्यस्तो किसिमको आक्षेप लाउँदाखेरि मन दुख्नु स्वाभाविक हो, मन धेरै रोयो पनि। तर जसले हामीलाई धर्मको नाममा हामीलाई सत्य श्राप गरिरहेछन्, यदि धर्म भन्ने चिज साँच्चीकै हुने रहेछ भनेदेखि उसका पनि आमा बाबु होलान्, छोराछोरी होलान्, अनि त्यो हामीलाई दिएको गाली फर्केर उहाँहरूको आफ्नै परिवारप्रति पाप लाग्यो भनेदेखि के गर्नुहुन्छ त्यो पनि सोध्नुहोस्। र कसैले हामीलाई गाली गरेको विषयमा एकदमै आनन्द लिएर ओहो ठिक गर्यो भनेर बसिरहनु भएको रहेछ भनेदेखि त्यो उहाँहरूलाई मुदको तातो जस्तै हुन्छ। मुद्दाखेरि एकछिन त तातो आउँछ, एकछिन आनन्द आउँछ, तर एकछिनपछि चिसो हुँदै जान्छ अनि गनाउन थाल्छ। त्यो आनन्द लिएर बस्ने जो जो हुनुहुन्छ उहाँहरूलाई म त्यो मुदको तातोको मजा नलिनुहोस् भन्ने चाहन्छु। र आज यो प्लेटफर्ममा यो यति ठुलो बौद्धिक वर्गको अगाडि यति कुरा गर्ने मौका पाएँ, तपाईँले प्रश्न सोधिदिनु भयो, यो प्रश्न नहोला कि भन्ने डर पनि लागिरहेको थियो, आयो। यति भए पनि भन्न पाइयो, भनी भनी त हो नि क्लियर गर्ने भनेको, अब फाइट गर्न जाने कुरा आएन, अब मान्छे खोज्दै हिँड्ने कुरा पनि आएन। र यो कुरा जहाँसम्म लाग्छ तपाईँ क्लियर हुनुभयो होला, तपाईँ क्लियर हुनुभएको रहेछ भने अरूलाई पनि क्लियर गरिदिनु होला।